नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। अक्टोबर 7मा दक्षिणी इजरायलमा हमासको आक्रमणको प्रतिशोधमा गाजापट्टिले 6 महिनाभन्दा लामो अवधिदेखि तीव्र इजरायली आक्रमणको सामना गर्नु परिरहेको छ। हमासको आक्रमणमा परेर 10 जना नेपालीले पनि ज्यान गुमाएका छन् भने एकजनाको अवस्था अझै अज्ञात नै छ। हमासले इजरायलमाथि गत अक्टोबर 7मा गरेको आक्रमणमा इजरायली र विदेशीहरू समेत गरी 1200 जनाको ज्यान गएको थियो र केहीलाई बन्धक बनाएर गाजातर्फ लगिएको थियो। त्यसपछि इजरायलले सुरु गरेको जवाफी आक्रमणमा अहिलेसम्म गाजातर्फ 34,000 जना भन्दा धेरैको मृत्यु भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत नोभेम्बरमा भएको सम्झौतापछि हमासले बन्धक बनाएका मध्ये 105 जना मुक्त भएका थिए। त्यसबेला मुक्त हुनेहरू अधिकांश महिला र बालबालिका थिए। त्यसको बदलामा इजरायलले 240 जना प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरेको थियो। गाजामा अझै 133 जना बन्धक रहेको र त्यसमध्ये 30 जनाको मृत्यु भइसकेको ठानिएको छ। हमासले बन्धक बनाएको ठानिएका नेपाली विद्यार्थी विपीन जोशीको पछिल्लो अवस्थाबारे भने थाहा हुन नसकेको नेपाली अधिकारीहरूले बताउँदै आएका छन्। तर पछिल्लो समय हमासले गाजामा बन्धक बनाएका थप 2 जना जीवितै रहेको पुष्टि हुने भिडियो सार्वजनिक गरेको छ। बन्धक बनाइएका मध्ये इजरायलका ओम्री मिरानले आफू 202 दिनदेखि हमासको नियन्त्रणमा रहेको बताएका छन्। अर्का बन्धक अमेरिकी नागरिक किथ सिगलले पनि हालैको लामो बिदाबारे उल्लेख गरेका छन्। त्यसले उक्त भिडियो हालै लिएको संकेत गर्छ। हमासले युद्धविरामका लागि इजरायलले अघि सारेको प्रस्ताव आफूले अध्ययन गरिरहेको बताइरहँदा बन्धकहरूको नयाँ भिडियो सार्वजनिक भएको हो। भिडियोमा देखिएका दुवैजनालाई हमासले अक्टोबर 7मा इजरायलमा गरेको घातक आक्रमणका क्रममा नियन्त्रणमा लिएको थियो। भिडियोबारे प्रतिक्रिया जनाउँदै बन्धक बनाइएकाका परिवारले उनीहरूको सकुशल फिर्तीका लागि आफूहरूले संघर्ष जारी राख्ने बताएका छन्। उनीहरूले इजरायली सरकारसँग बन्धकहरूलाई मुक्त गर्ने सम्बन्धी नयाँ सम्झौता गर्न आग्रह समेत गरेका छन्। युद्धविरामका लागि मध्यस्थता गरिरहेको इजिप्टले अवरुद्ध वार्ता अघि बढाउन ताजा जानकारीहरू सहितको प्रतिनिधि मण्डल इजरायल पठाएको विवरण सञ्चार माध्यमहरूमा आएका छन्। इजरायलका विदेश मन्त्रीले बाँकी बन्धकहरूलाई मुक्त गर्ने सहमति भए इजरायलले गाजाको दक्षिणी सहर रफाहमा गर्ने तयारी गरिरहेको स्थल कारवाही रोकिन सक्ने शनिबार बताएका थिए। अमेरिकी नागरिक किथ सिगल उनकी श्रीमती अभिभा सहित बन्धक बनाइएका थिए, तर गत नोभेम्बरमा छोटो समयका लागि भएको संघर्ष विरामको सहमतिसँगै उनी मुक्त भएकी थिइन्। एउटा भिडियो सन्देश जारी गर्दै किथले श्रीमती अभिभाले भनेकी छन्, किथ, म तिमीलाई माया गर्छु, तिमी नफर्कदासम्म हामी लडिरहनेछौँ। यही महिनाको सुरुमा उनले बीबीसीसँगको अन्तर्वार्तामा आफ्ना पति जीवित रहेको वा नरहेको बारे आफूलाई कुनै जानकारी नभएको बताएकी थिइन्। उनका छोरा इलानले पनि आफ्ना बुबालाई देखेपछि सबै बन्धकहरूलाई फिर्ता ल्याउन दुई पक्षबीचको सहमति कति जरुरी छ भन्ने थप आवश्यकता बोध भएको बताए। उनकी छोरी शिरले पनि आफ्ना बुबाको रिहाईका लागि आफूहरूले निकालिरहेको र्यालीको औचित्य उक्त भिडियोले थप सान्दर्भिक बनाएको बताइन्। ओम्री मिरानका बुबा दानी मिरानले शनिबार तेल अभिभमा हरेक साता बन्धकहरूको रिहाई माग गर्दै हुने प्रदर्शनलाई सम्बोधन गरेका थिए। उनी बोलिरहँदा भिडले नारा लगाएर उनीप्रति समर्थन व्यक्त गरेको थियो। आफ्ना छोरा जीवित भएको आशा जगाउने भिडियो देखेपछि आफूमा उत्साह जागृत भएको सुनाउँदै उनले निकै भावनात्मक सम्बोधन गरे। उनले भाषणमा राजनीतिक विषय पनि जोडे। उनले सरकारका चरम दक्षिणपन्थी मन्त्रीहरूको नाम लिएर बन्धकहरूलाई मुक्त गर्ने सहमति सुनिश्चित गर्न माग गरे। उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको पनि नाम लिएर कुनै पनि सम्भाव्य सम्झौता स्वीकृत गर्न माग गरे। ओम्रीका बुबाको सम्बोधन अघि बन्धकहरूको भिडियो ठूलो स्क्रिनमा देखाइएको थियो। यो निकै असाधारण थियो किनभने यस्ता भिडियोहरू साधारणतया टेलिभिजनमा देखाइँदैन। यो बन्धक भएका मानिसहरू जीवित देखाइएको दोस्रो भिडियो हो। यसअघि गत साता सार्वजनिक गरिएको भिडियोमा 23 वर्षका इजरायली अमेरिकी नागरिक हर्ष गोल्डबर्ग पोलिनलाई देखाइएको थियो। छोटो भिडियोमा उनको देब्रेतर्फको पाखुराभन्दा तलको भाग देखिँदैन। उनको हात हमासले अक्टोबर 7मा दक्षिणी इजरायलमा गरेको हमलाका क्रममा विस्फोटमा परेको थियो। उक्त भिडियो सार्वजनिक भएपछि उनकी आमा र बुबाले बन्धकहरू मुक्त गर्ने सम्झौतामा पुग्न अपिल गरेका थिए। सिगलको जोडी किब्बुज कफार अजाबाट र मिरान किब्बुज निर ओजबाट नियन्त्रणमा लिएर बन्दी बनाइएका थिए। हमासको दबावपछि उनीहरू बोलिरहेको जस्तो देखिने भिडियोमा 64 वर्षका सिगल र 46 वर्षका मिरानले हमाससँग युद्धविराम र बन्धक मुक्त गर्ने सम्झौतामा सहमति जनाउन इजरायली सरकारलाई अनुरोध गरेका छन्। एक सातासम्मको वार्ता निष्कर्षमा पुग्न नसके तापनि हमास र इजरायलबीच अप्रत्यक्ष छलफलहरू भइरहेका छन्। यसअघि हमासले 6 साताका लागि युद्धविराम र 40 बन्धक रिहा गर्ने प्रस्ताव अस्वीकृत गरेको थियो। उक्त समूहले युद्ध सदाका लागि अन्त्य गर्ने र गाजाबाट इजरायलका सबै सैनिकहरू फिर्ता सहितको सम्झौता हुनुपर्ने अडान राख्दै आएको छ। इजरायलले भने हमासको अन्त्य गरेर बन्धकहरू रिहा गर्ने दावी गर्ने गरेको छ।
इजरायल दक्षिणी गाजाको रफाहमा स्थल आक्रमण गर्ने योजनामा अघि बढिरहेको देखिन्छ, तर यसले मानवीय विनाश निम्त्याउने भन्दै उसलाई अन्तर्राष्ट्रिय स्तरबाट दबाव छ। रफाहमा अन्यत्रबाट विस्थापित भएका 15 लाख प्यालेस्टाइनीहरूले आश्रय लिइरहेको बताइएको छ। उता गाजामा युद्धविरामका लागि मध्यस्थकर्ता इजिप्टको टोली इजरायल प्रस्थान गरेको छ। सुरक्षा समन्वय तथा वार्ताका लागि मध्यस्थकर्ता इजिप्टको प्रतिनिधि मण्डल इजरायलतर्फ प्रस्थान गरेको इजरायली सरकार निकट स्रोतलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। इजरायलका विभिन्न सञ्चार माध्यमले इजिप्टको प्रतिनिधि मण्डलको भ्रमण अघि युद्धविराम र बन्धक मुक्त गर्ने नयाँ योजनाबारे छलफल भएको दावी समेत गरेका छन्। दक्षिणी गाजाको रफाहमा हमास लडाकु विरुद्ध इजरायलले सैन्य कारबाहीको तयारी गरेका बेला मध्यस्थकर्ताको टोली वार्तामा जुट्दैछ, तर हमास पक्षले रफाहमा कुनै पनि प्रकारको आक्रमणबाट वार्तालाई नै खतरामा पार्ने संकेत गरेको छ। हमासका वरिष्ठ अधिकारी गाजी हमादले इजरायलले रफाहमा आफूले चाहेको कुरा हासिल गर्न नसक्ने बताएका छन्। मुख्य गरी कतार, इजिप्ट र अमेरिकाले युद्धविराम र शान्ति वार्ताको मध्यस्थता गरेका छन्, तर गएको नोभेम्बरमा एक हप्ताका लागि युद्ध रोकिनु बाहेक त्यसपछि अहिलेसम्म कुनै सफलता प्राप्त हुन सकेको छैन। त्यसबेला इजरायली जेलमा रहेका 240 जना प्यालेस्टाइनीको बदलामा 80 जना इजरायली बन्दीको आदान प्रदान भएको थियो। कतारका प्रधानमन्त्री Mohammed bin Abdul Rahman bin Jassim Al थानीले गएको हप्ता युद्धविरामको पहलबारे कतारले आफ्नो भूमिकाको पुनरावलोकन गरिरहेको बताएका थिए। हमास एउटा प्यालेस्टाइनी इस्लामवादी लडाकु समूह हो। गाजा स्ट्रिपमा अहिले त्यस समूहको सत्ता छ। हमासले इजरायलको विनाशको शपथ लिएको छ र सन् 2007मा गाजाको सत्ता हातमा लिए यता उसले कैयौं पटक इजरायलसँग लडाईँ गरिसकेको छ। ती लडाईँका क्रममा उसले इजरायलमाथि रकेटहरू प्रहार गरेको छ अथवा अरू समूहलाई पनि प्रहार गर्न लगाएको छ। इजरायलले पनि लगातार जसो हमास विरुद्ध हवाई हमलाहरू गर्दै आएको छ र इजिप्टसँग मिलेर सन् 2007 यता गाजा स्ट्रिपमाथि नाकाबन्दी गरेको छ। आफ्नो सुरक्षाका निम्ति त्यसो गरेको इजरायलको दावी छ। इजरायल, संयुक्त राज्य अमेरिका, युरोपेली संघ र युकेका साथै विभिन्न मुलुक समग्रमा हमासलाई अथवा केही अवस्थामा उसको सैन्य संगठनलाई आतंकवादी समूह ठान्छन्। हमासलाई इरानले सघाउँदै आएको छ। उसले सो समूहलाई आर्थिक सहायता उपलब्ध गराउनुका साथै अस्त्र तथा प्रशिक्षण दिँदै आएको छ। इजरायलले प्यालेस्टाइनी विद्रोही समूह हमास विरुद्धको युद्ध सन् 2024मा पनि जारी रहने यसअघि नै बताएका बेला विभिन्न देशले थालेको युद्धविरामको पहलहरू कतिको सफल होला? कतारले हमास र इजरायलबीच युद्धविरामका लागि प्रयास गरिरहेको छ। कतारमा हमासको राजनीतिक कार्यालय पनि छ। त्यसैले कतारका राजा भर्खरै नेपाल आउँदा नेपालले हमासको बन्धकका रूपमा रहेका नेपाली युवा विपीन जोशीको रिहाईका लागि पहल गरेको थियो र जवाफमा कतारका राजा अल्थानीले सक्दो प्रयास गर्ने बताएका छन्। हजारौं आम मानिसले ज्यान गुमाउनु पर्ने यस किसिमका युद्धले आखिर कसलाई के दिन्छ? शक्तिका लागि हुने यस किसिमका युद्ध पछिल्लो समय प्रविधिसँगै परिष्कृत हुँदै जाँदा भविष्यमा यसले निम्त्याउने क्षति अभूतपूर्व हुन सक्छ, जसले पृथ्वी र पृथ्वीवासीलाई संकटमा पार्नेछ। यसबारे तपाईका प्रतिक्रियाहरू के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।